मैले इक्जामको ट्रिक सिकाइदिनु पर्दा तपाईँलाई धेरै जसो चाहिँ इक्जाममा 90% चाहिँ कुनै पनि शब्द सकेसम्म दोहोरिएर दिएको हुन्न कि। सम्पूर्णलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी कक्षा 6 देखि कक्षा 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई हुने गरी चाहिँ भिडियो तयार पारेका छौँ। आजको भिडियोमा हामी नेपाली व्याकरण अन्तर्गतको शब्दवर्ग र पदवर्गलाई बुझ्नेछौँ। यसका हरेक कुराहरूलाई एकदमै उदाहरण दिएर अथवा सजिलो तरिकाबाट चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। पहिलो कुरा हामी पदवर्गलाई बुझ्नुभन्दा पहिला जान्नुपर्छ हामी यसको नाम। नाम भनेको के हो त? नाम विशेष गरी 5 प्रकारका हुन्छन्। नाम 5 प्रकारका हुन्छन्। ती हुन् समूहवाचक, द्रव्यवाचक, व्यक्तिवाचक, भाववाचक हो। यिनीहरू चाहिँ के हुन्? नाम हुन्। यिनी नामहरू जुन छन् र तपाईँले यति डिटेल स्टडी गर्नु भएन भने यसको बारेमा बुझ्ने चाहिँ सर्ट ट्रिकहरू पनि छन्। हो, त्यो ट्रिकहरू पनि म सिकाउँछु तपाईँलाई। यी जुन तपाईँले यति डिटेलबाट चाहिँ घोक्नु चाहिँ पर्दैन, म त्यति भन्छु। जान्नु चाहिँ पर्यो द्रव्यवाचक, भाववाचक, होइन, समूहवाचक, जातिवाचक, व्यक्तिवाचक, यिनी नामहरू हुन्छन् भनेर चाहिँ तपाईँले जान्नु पर्यो। तर त्यसमा यो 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 पर्छ भनेर चाहिँ तपाईँले घोक्नु पर्दैन, किनकि त्यति गहिराइमा जानु पर्दैन। म तपाईँलाई भन्छु नाम कस्तो अवस्थामा नाम आउँछ भन्ने कुरा बुझौँ पहिला। नामले भनेको चाहिँ को र कसले, को र कसले भन्नेको उत्तरमा आउने जति नाम हुन् के। को राम, को गीता, को सीता हो। यसरी जस्तै हरि काम गर्छ भयो भने यो हरि भन्ने नि, हरि को भन्दा हरि आयो हो, को भन्दा हरि के, जस्तै को को उत्तरमा को आयो त हरि आयो नि त, भनेपछि हरि के भयो? नाम भयो हो। जस्तै अब के भने सीता फुटबल खेल्छ, को फुटबल खेल्छ त? सीता फुटबल खेल्छ नि त, भनेपछि सीता के हुने भयो त? नाम हुने भयो। यसरी तपाईँले बुझ्नु पर्यो को र कसले भन्दा चाहिँ के आउँछ? नाम आउँछ हो। यसरी तपाईँले बुझ्नुभयो भने सजिलो हुन्छ। तपाईँले त्यहाँनिर नाम यिनी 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 पर्छन् भनेर घोक्न थाल्नुभन्दा को र कसको जवाफमा चाहिँ के आउँछ, कसले भन्ने जवाफमा चाहिँ के आउँछ? नाम आउँदो रहेछ। अब हामी बुझौँ नाम पछि छ सर्वनाम। नाम पछि छ सर्वनाम। सर्वनाम चाहिँ नामको सट्टामा आउने, नामको सट्टामा आउने। जस्तै हरि छ, हरिलाई ऊ, हरि के गर्छ? हरि फुटबल खेल्छलाई हामीले के गर्न सकिन्छ? ऊ फुटबल खेल्न सकिन्छ नि त। जस्तै हरि फुटबल खेल्छ छ भने, हरि फुटबल खेल्छ छ भने हामीले जस्तै ऊ फुटबल खेल्छ भने, ऊ फुटबल खेल्छ भन्यो भने यो ऊ के हो? सर्वनाम हो, जसले के हुन्छ? नामलाई चाहिँ आफूले जनाएको हुन्छ। नामलाई जनाउने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै हरेक, प्रत्येक, ऊ, ती, यी, यिनी, उनी हो, उहाँ, स्वयं। अब यिनी यिनी नाम के सर्वनाम थुप्रै छन्। जस्तै अब म तपाईँलाई केही सर्वनामहरू देखाउँछु। जस्तै एउटा ऊ भयो, उनी भइन् हो, त्यसपछि त्यो भयो, ती भए, अनि तिनीहरू भए, तिनीहरू भयो, यिनीहरू भए हो, यिनीहरू, अनि यिनी पनि भयो, यिनी हो, अनि गएर के हरेक, प्रत्येक, हरेक, प्रत्येक, स्वयं, स्वयं, यस्ता यस्ता अझै थुप्रै छन् यहाँ सर्वनामहरू। तपाईँले के बुझ्नुहोस्, नामको सट्टामा आउने सर्वनाम हो। नामको सट्टामा आउने सर्वनाम यति सजिलै बुझ्नुहोस् कि धेरै गहिराइमा जानु नै पर्दैन, गहिराइमा गएर आफ्नो टाउको दुखाउने होइन। तपाईँले जति सक्दो सजिलोबाट चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। अब नाम पछि सर्वनाम भयो। अब हामी जान्छौँ विशेषणमा। विशेषणलाई पनि म तपाईँलाई एकदम सर्ट ट्रिक भन्छु हो, जसले चाहिँ तपाईँले घोक्न भन्दा पनि बुझ्नलाई सजिलो बनाउँछ हो। विशेषण भनेको चाहिँ, विशेषण भनेको कस्तो भन्दाखेरि एका, एकी, एको चाहिँ लागेर आएको पछाडि हैन, शब्दको पछाडिमा चाहिँ के एका धातुको पछाडिमा, धातुको पछाडिमा एका, एकी, एको लगेर आएको अथवा हो, अथवा विशेषण भनेको को भन्दाखेरि कुन, कति, कत्रो, कसको, कस्तो, कुन, कति, कत्रो, कसको, कस्तो, के कुन, कति, कत्रो अनि कसको अनि कस्तो हो। यसको जवाफमा आउने शब्द जति सबै के हुन् त? विशेषण हुन् भनेर बुझ्नुहोस्। कुन, कति, कत्रो, कसको, कस्तो भन्दा आउने शब्द के हुन्?
विशेषण हुन्। हो, यसको उत्तरमा आउने शब्द के रहेछ त? विशेषण। जस्तै मान्नुहोस् एउटा भएको, भएको यहाँ के भयो? भएकोमा चाहिँ हो हुनु प्लस एको के हुन्छ त? भएको हुन्छ। भएको हो प्लस एको, हुनु प्लस एको भएको भयो हो। यसमा एको चाहिँ पछाडि जोडेर आएको प्रत्ययको रूपमा। यसरी जोडेर के यिनी धातुको पछाडि चाहिँ जोडिएर आउने शब्द एकाएकी एको लागेको के हुन्? विशेषण हुन्। अनि त्यसै गरी अब के हुन्छ? अब कुन कति कत्रो कसो कस्तो भन्ने चाहिँ यदि जस्तै फुटबल सानो छ, फुटबल सानो छ हो, के भन्दा फुटबल, के भनेको मैले अगाडि भिडियोको नाम हुन्छ हो, यो के रहेछ त? नाम रहेछ। अनि यो सानो भनेको त्यही त के, कुन कति कत्रो कसो कस्तो, कुन कति कत्रो, कत्रो भन्दा सानो आयो भनेपछि यो के रहेछ त? हो, यो रहेछ विशेषण, यो रहेछ विशेषण रहेछ। यसरी बुझ्नु पर्यो कि कुन कति कत्रो कसो कस्तो। जस्तै अब यहाँ कुन छ हैन, जस्तै त्यो केटो, अब यहाँ हो त्यो केटो राम्रो छ, यस्तो भयो भने चाहिँ अब यहाँ के हुन्छ त हेर्नु त। खासमा हामीले त्यो के भनेर पढेका छौँ? त्यो चाहिँ सर्वनाम हो भनेर पढेका छौँ, तर यहाँ सर्वनाम हुँदैन, किनकि केटो भनेको के हो त? नाम। को भन्दा के हुन्छ? केटो हुन्छ। हो, यो नामको अगाडि यदि सर्वनाम आउँछ भने त्यो विशेषण हुन जान्छ। अब यहाँ के हुने भयो त? कुन भन्दा त्यो हुने भयो कि नै? कुन भन्दा त्यो हुने भयो भनेपछि यो के हुने भयो त? यो हुने भयो विशेषण हो। यो के त्यो भन्ने के हुने भयो त? विशेषण हुने भयो। यसरी बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को के छ? कति हो, 5 अथवा 5 किलो चिनी, 5 किलो चिनी लिन जाने हो, लिन जाने भयो भने यो 5 किलो भने कति लिन जाने त? 5 किलो लिन जाने भनेपछि के भयो त? विशेषण भयो कि। अब कत्रो मैले भनिसकेँ, कसको भनेको रामको रातो घडी छ। अब यहाँ के भयो त? रामको, कसको भन्दा रामको भनेपछि यो के हुने भयो? विशेषण हुने भयो। अनि रातो भनेपछि रातो पनि के भयो त? कस्तो भन्दा रातो, कस्तो भन्दा रातो हुने भयो भनेपछि यो पनि के भयो? विशेषण। अब घडी के हो त? घडी के हो? घडी के भन्दा घडी नाम हो, यो घडी के हो? नाम हो। अनि मैले इक्जामको ट्रिक सिकाइदिनु पर्दा तपाईँलाई धेरै जसो चाहिँ इक्जाममा 90% चाहिँ कुनै पनि शब्द सकेसम्म दोहोरिएर दिएको हुन्न कि, जस्तै दुईटा नाम, दुईटा सर्वनाम, दुईटा विशेषण यसरी दिएको हुन्न हो। यसरी चाहिँ तपाईँले अब जान्दै जान्नु भएन भने त्यो चाहिँ पत्ता लगाउनुहोस्, पक्कै पनि एउटा यो हो भनेपछि यो त्यो पक्कै पनि होइन हो। त्यसरी बुझ्न चाहिँ तपाईँलाई सजिलो हुन्छ। प्राय दुईटा चाहिँ एउटैमा पर्ने दिएको हुन्न, यो बुझ्नु होला तपाईँले इक्जाममा है। प्राय जसो 95% कहिलेकाहीँ झुक्काएर दिन पनि सक्यो, तर मैले देखेको होइन हरेक केसमा चाहिँ दुईटा चाहिँ कुनै पनि हुँदैन कि हो। त्यसरी बुझ्न खोजेँ। अनि के भयो? क्रिया विशेषण भयो। अब विशेषण पछि हाम्रो छ क्रिया विशेषण हो। क्रिया विशेषण भन्नु र क्रिया योगी भन्नु एउटै हो है त। क्रिया विशेषण भन्नु र क्रिया योगी भन्नु एउटै हो। हो, क्रिया विशेषण, क्रिया विशेषण, क्रिया विशेषण भनेका त्यस्ता शब्द जो कहाँ, कता, किन, कसरी, कहिले, कति, कतिपल्ट, कतिपल्ट भन्दा आउने उत्तर चाहिँ के हुन् त? क्रिया विशेषण हुन्। हो, यिनी प्रश्नहरूको उत्तरमा आउने शब्दहरू क्रिया विशेषण हुन्। हो, अथवा तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो हाम्रो विशेषण पढियो नि, जुन विशेषणले जहिले पनि के नाम र सर्वनामको विशेषता जनाउँछ। जस्तै ऊ राम्रो छ, ऊ कस्तो छ, ऊ सानो छ, ऊ ठुलो छ, ऊ छोटो छ, ऊ मोटो छ। यसरी विशेषणले जहिले पनि नाम र सर्वनामको विशेषता जनाउँछ भने क्रिया विशेषणले प्राय के हो त्यहाँ भइरहेको कामको विशेषता जनाउँछ। हो, त्यहाँ भइरहेको कामको विशेषता जनाउँछ के हो। यसरी बुझ्नु पर्छ। जस्तै ल मान्नुहोस् ऊ राम्रोसँग फुटबल खेल्छ, फुटबल खेल्छ। जस्तै यहाँ ऊ फुटबल खेल्छ भन्न पनि त मिल्छ नि, हो, मिल्छ कि नै? मिल्छ। तर ऊ राम्रोसँग फुटबल राम्रोसँग खेल्ने हो कि भनेपछि फुटबल त काम गरिरहेको छ नि त उसले, भनेपछि त्यो फुटबल काम हो भने यो काम चाहिँ राम्रोसँग गर्छ भनेर कामको विशेषता जनाइरहेको छ यहाँ। हो, त्यसैले यो विशेषणले चाहिँ क्रिया विशेषणले के गर्दो रहेछ त? कामको विशेषता जनाउने र विशेषणले चाहिँ नाम र सर्वनामको विशेषता जनाउँदो रहेछ। अनि अब यहाँ मैले भने कहाँ, कता, किन, कसरी, कहिले, कति, कतिपल्टको उत्तरमा आउने शब्द जति सबै के हुन् त? क्रिया विशेषण अथवा क्रियायोगी हुन् हो। यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले। अब यहाँ मैले जस्तै उदाहरण दिन्छु, पोखरा हो, पोखरा जाँदा हामी गुल्मी पुग्यौँ हो। यहाँ के भन्यो भन्दाखेरि पोखरा जाँदा हामी गुल्मी पुग्यौँ हो। यहाँ के भयो? हामी के भयो? सर्वनाम। गुल्मी कहाँ पुग्यौँ त? गुल्मी पुग्यौँ भनेपछि कहाँ पुग्यो? हामी गुल्मी पुग्यो भनेपछि के भयो? क्रिया विशेषण भयो हो। यसरी बुझ्नु पर्यो। जस्तै किन हो, तिमी राम्रोसँग खेल्न कहाँ गयौ? मैदानमा गयौ हो। तिमी राम्रोसँग खेल्न मैदानमा गयौ। अब तिमी किन गयौ? राम्रोसँग खेल्न गयौ कि त्यो राम्रोसँग त्यहाँ राम्रोसँग खेल्न गयो, त्यो राम्रोसँग के जनायो त्यहाँ? भनेपछि तपाईँ यसरी बुझ्नुभयो भने चाहिँ तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ कि। जस्तै कहाँ, कता, किन, यसरी यसको उत्तर आउँछ, आउन्न भनेपछि होइन, आउँछ भनेपछि यही हो। यसरी बुझ्न सक्नुहुन्छ हो। त्यसरी अब कसरी तिमीले अप्ठ्यारोसँग काम गर्यौ, तिमीले अप्ठ्यारो गर्यौ कि अप्ठ्यारो, त्यहाँ अप्ठ्यारो भने कसरी गर्यौ? अप्ठ्यारो गर्यौ हो। त्यसरी त्यहाँ के हुने भयो? त्यो चाहिँ के हुने भयो? क्रिया विशेषण भयो। अब कहिले हो? तिमीले हिजो काम गर्यौ, हिजो के भयो? कहिले गर्यौ भन्दा हिजो। यसरी बुझ्न सक्नुभयो। अनि गएर अब अर्को कति, कति भन्दा तिमीले 10 किलो चामल ल्यायौ, कति ल्यायौ? 10 किलो ल्यायौ। यसरी बुझ्न सक्नुभयो। तर एउटा यो कति भन्ने चाहिँ छ, यो कति हामीले अहिले कुन कति कत्रो कसो कस्तो भनेर केमा विशेषणमा पनि पढेका थियौँ, यसमा नझुक्किनु होला। यसमा के हुन्छ, यो क्रिया विशेषणले यदि के कामको बारेमा विशेषता जनाइरहेको छ भने त्यति बेलाको कति चाहिँ के हुन जान्छ? क्रिया विशेषण। नत्र चाहिँ नाम र सर्वनामको विशेषता जनाइरहेको छ भने त्यति बेला चाहिँ के हुन जान्छ? त्यो विशेषण। अनि यदि के हो कामको विशेषता जनाइरहेको छ भने त्यो चाहिँ के हुन जान्छ? हाम्रो क्रिया विशेषण हुन जान्छ। अब क्रिया विशेषण पछि म तपाईँलाई बनाउँछु संयोजक। अब संयोजक त तपाईँहरूलाई थाहा नै छ हो, संयोजक थाहा नै छ। संयोजक भनेको त्यस्तो शब्द जसले दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्ने काम गर्छ। ऊ राम्रो भएकाले सबैको के छ? प्यारो छ, प्यारो छ। जस्तै यहाँ भएकाले, ऊ राम्रो भएकाले, यो भएकाले भनेर के जोड्यो त? यो के भयो? संयोजक भयो के। संयोजक यो दुईटा शब्दहरूले ऊ राम्रो छ प्यारो छ, ऊ राम्रो छ ऊ प्यारो छ भन्नेलाई चाहिँ भएकाले जोड्यो, त्यसकारण यो के भयो? संयोजक भयो। जस्तै अब के भने ऊ घर गयो किनभने उसको काम थियो, काम थियो, यो भयो। अब यहाँ किनभने चाहिँ ऊ घर गएको र उसको काम थियो भन्ने दुईवटा शब्दहरूलाई चाहिँ के दुईवटा वाक्यहरूलाई चाहिँ जोड्ने काम गरेको छ। त्यसैले किन भयो भन्ने के भयो? संयोजक हुन गयो हो, संयोजक। यसलाई के लेखियो? संयोजक लेखियो। अनि गएर अब अर्को लेख्न सकिन्छ हामीले, ऊ नलेखौँ, अब के लेखौँ? हरि लेखौँ। हरि पढाइमा कमजोर छ, त्यसैले सबैले उसलाई के गर्छन्? गाली गर्छन्, सबैले उसलाई गाली गर्छन्। हो, यहाँ के भयो? त्यसैले हो, ऊ कमजोर नै छ र त्यहाँ गाली गर्छ भने ती दुईवटा वाक्यहरूलाई चाहिँ यो कि त्यसैले चाहिँ के गर्यो? जोड्ने काम गर्यो हो। भनेपछि यो के भयो? संयोजक भयो। यसरी बुझ्नु पर्यो तपाईँहरूले। अब यो संयोजकको बारेमा तपाईँहरूले बुझ्नुभयो। अब संयोजक पछि जाउँ हामी निपात हो। निपात, निपात भनेको त्यस्ता शब्द अथवा छोटा शब्दहरू, एकदमै छोटा हुन्छन् यिनीहरू, जसको चाहिँ कुनै अर्थ हुँदैन त्यो वाक्यमा, त्यो नभए पनि काम चल्छ हो, तर पनि त्यो निपात आइसकेपछि वाक्यलाई मिठास बनाउने काम गर्छ। जस्तै तिमीले काम गर्यौ, काम गर्यौ र हो, यहाँ हेर्नु त यो र को कुनै अर्थ छ? तिमीले काम गर्यौ भन्न पनि त मिल्छ नि, तिमीले काम गर्यौ र, तिमीले काम गर्यौ र हो। यसरी यो रले चाहिँ के गर्यो?
त्यहाँ वाक्यमा मिठास थप्ने काम गर्यो। कुनै अर्थ चाहिँ छैन तर वाक्यमा जोडिएर आइसकेपछि त्यो वाक्यलाई मिठासपना थप्ने काम गर्छ। त्यसैले हो यो र के हुने भयो त? संयोजक हुने भयो। जस्तै तिमी घर जान्छौ र, जान्छौ र हो, यहाँ पनि के भयो त? यसरी के भयो? वाक्यमा मिठास थप्ने काम गर्यो। यसको कुनै आफ्नै अर्थ त छैन तर वाक्यमा प्रयोग भएपछि यसले वाक्यलाई मिठोपना थप्ने काम गरेको छ। हो, यसरी वाक्यमा मिठास थप्नका लागि प्रयोग हुने ती शब्दहरू के हुन् त? ती हुन् संयोजक। संयोजक थुप्रै किसिमका हुन्छन्, जस्तै ह हुन सक्छ है, तिमी म जान्छु ल, म जान्छु ल। यो लको कुनै अर्थ छ र? छैन नि त। म जान्छु भने पनि त मिल्छ नि त, तर लले के गर्यो? म जान्छु ल भन्दा त्यो वाक्यले अलि मिठोपना थप्ने काम गर्यो। हो, यसरी चाहिँ जसले वाक्यलाई मिठासपना थप्छ हो त्यसलाई चाहिँ के भनिन्छ? संयोजक भनिन्छ। अब यो तपाईँले बुझ्नुभयो संयोजक। संयोजकको कुरा बुझिसकेपछि अब जाउँ हामी केमा? नाम योगीमा जाउँ। हो, नाम योगीमा जाउँ। नाम योगी भनेका कस्ता शब्द हुन् त? नाम योगी, नाम योगी भनेको नाम र सर्वनामको पछाडि जोडिएर आउने शब्दहरू चाहिँ नामयोगी हुन्। नाम र सर्वनामको शब्द पछाडि जोडिएर आउने, जस्तै हरिसँग सेतो रुमाल छ। हो, यहाँ के छ? हरिसँग हो। यो के भयो? नामको पछाडि जोडिएर आयो भनेपछि यो के भयो त? नामयोगी भयो। हो, नामयोगी भयो। हो, हरिसँग के छ? सेतो भनेको कस्तो? विशेषण हुने भयो। विशेषण, विशेषण। अनि के छ भन्दा रुमाल भनेपछि यो के हुने भयो? नाम। अनि यो के छ? लास्टको वाक्य टुङ्ग्याउने भनेको के हो त? क्रियापद हो, क्रियापद। यसरी बुझ्न पर्यो। हो, नामयोगी भनेको नाम र सर्वनामको। जस्तै के हुन सक्छ अब? सीता सित केही पनि छैन, केही पनि छैन। हो, सीता सित हो। यो सीताले के गर्यो? सीता भन्ने नाम हो। सीताको पछाडि नामको पछाडि के हो? जोडेर आयो भनेपछि यो नामको पछाडि जोडिने शब्दहरू चाहिँ के हुन्? नामयोगी हुन्। जस्तै उसँग, उसँग हो, उसँग भयो। उसँग हुँदा ऊ चाहिँ के भयो? सर्वनाम। सर्वनामको पछाडि जोडिने के भयो त? नामयोगी हो। हामीसँग, हामीसँग। जस्तै तिमीले झैँ, तिमीले झैँ, तिमीले झैँ हो, तिमी झैँ अथवा तिमी झैँ, तिमी झैँ हो। यहाँ के भयो? यो ठ्याक्कै यो सर्वनामको पछाडि जोडेर आयो। सर्वनामको पछाडि जोडिएको छ भने आँखा चिम गरेर लगाइदिएको हुन्छ, के भन्छ? नामयोगी हुन्छ भनेर। अब अर्को छ हाम्रो विस्मयादिबोधक। विस्मयादिबोधक हो। विस्मयादिबोधक चिन्ह एकदमै सजिलो छ, तपाईँलाई म त्यो लेखिदिन्छु। विस्मयादिबोधक भनेको चाहिँ विस्मयादिबोधक, विस्मयादिबोधक यो शब्द चिन्हको लागि यदि यस्तो छ चिन्ह कुनै आएको छ भने ठ्याक्क त्यो शब्दको पछाडि त्यो विस्मयादिबोधक हुन्छ धेरै जसो केसमा हो। सबैमा हुन्छ मैले भनेको छैन, धेरै जसो केसमा यदि के यस्तो चिन्हको अगाडि एउटा शब्द छ भने त्यो शब्द विस्मयादिबोधक हुन्छ धेरै जसो केसमा। र अब त्यो धेरै जसो केसमा, अब कम केसमा के हुन्छ त? कम केसमा चाहिँ यो विस्मयादिबोधक भनेको हर्ष हो, हर्ष, उल्लास यिनीहरू जनाउने हो कि उल्लास, हर्ष उल्लास जनाउने के हुन्? शब्दहरू हुन् कि। जस्तै एक्कासीमा केही भयो, सडनली एक्कासीमा केही भयो, अब हामीलाई त्यसको अकस्मात त्यसको के दिने रेस्पोन्स दिनु पर्यो। जस्तै ल मान्नुहोस् अब ऊ लोट्यो, हँ ऊ लोट्यो, हँ ऊ लोट्यो, जस्तै ऊ लोट्योले हँ ऊ लोट्यो, लोट्यो भन्यो है, लोट्यो भन्यो भने चाहिँ ऊ लोट्यो भन्यो भने चाहिँ हँ भन्दा एक्कासीमै हँ ऊ लोट्यो, हँ ऊ लोट्यो, एक्कासीमा आयो क्या आमाबाट। हो त एक्कासीमा त्यो के भाव जनाइयो नि त हामीले। हो यसरी चाहिँ एक्कासीमा के यो धेरै जसो केसमा चाहिँ के यहाँ पनि आएको छ, जस्तै हँको प्रायः चाहिँ यो विस्मयादिबोधक चिन्हको के हुन्छ, शब्दको पछाडि के हुन्छ, यो चिन्ह हुन्छ। हो यसलाई विस्मयादिबोधक चिन्ह भनिन्छ। अब यसरी बुझ्नु तपाईँ, अब जस्तै अब कहीँ जाँदै हुनुहुन्छ, तपाईँ छ्या पानी पर्यो, एक्कासीमा पानी पर्यो, छ्या छ्या पानी पर्यो, छ्या पानी पर्यो। अब यो छ्या चाहिँ कति बेला छ्या भनेर चाहिँ कति बेला के हो, निपात हुन पनि आउँछ, निपात हुन। म त गर्दिनँ छ्या, म त गर्दिनँ छ्या, त्यसरी भन्न पनि त मिल्छ नि, त्यो निपात हुन पनि आयो। अब यहाँ चाहिँ तपाईँको त्यो कस्तो अवस्थामा त्यो शब्द प्रयोग भएको छ कि त्यसले चाहिँ भर पर्छ, त्यो कुरामा चाहिँ भर पर्ने कुरा हो। अब कुनै कुनै कुराहरू अब तिनै कुराहरू के क्रिया विशेषण हुन सक्छन्, कि कुनै कुनै कुराहरू तिनै कुराहरू चाहिँ के हुन सक्छन् विशेषण। त्यो कस्तो अवस्थामा त्यो शब्दमा प्रयोग भएको छ हो, यसरी चाहिँ आफूले बुझ्न सक्नु पर्यो कि। अब अर्को कुरा भनेको चाहिँ यो विस्मयबोधक बुझ्नुभयो। अब धेरै जसो केसमा चाहिँ यो अगाडि चिन्ह छ भने यो के हुन्छ, विस्मयबोधक हुन जान्छ। यसभन्दा अगाडिको शब्द मान्नु यहाँ डट डट केही शब्द होला, त्यो विस्मयबोधक हुन जान्छ। र अथवा तपाईँले एक्कासीमा केही रिस्पोन्स दिँदै हुनुहुन्छ क्या, तपाईँले केही कुरा एक्कासीमा हो तपाईँले अकस्मात रूपमा दिँदै हुनुहुन्छ नि, हो ती शब्दहरू पनि चाहिँ के हुन् त, तिनीहरू पनि चाहिँ विस्मयबोधक शब्दहरू हुन्। अब अर्को छ हाम्रो अन्तिम भनेको के, अन्तिम भनेको चाहिँ क्रियापद। अब क्रियापद त तपाईँहरूलाई थाहा नै छ हो, क्रियापद त चिन्न सजिलो छ, ठ्याक्क वाक्य टुङ्गाउने शब्द हुन्छ, वाक्य टुङ्गाउने यो उसको अगाडिको शब्दहरू हुन्छन् हो, ठ्याक्क वाक्य टुङ्गाएको हुन्छ। जस्तै गरेको छ, गरेको छ, अनि खाएको छ, खाएको छ, गर्यो, गर्यो, भन्यो, होइन। यस्तै जस्तै रामले काम गर्यो भन्यो, यो गर्यो लास्टको के वाक्य टुङ्गायो नि त्यो यो क्रियापद हो। अब यति बुझिसकेपछि तपाईँले सजिलैसँग पदवर्ग सम्बन्धी जस्तो सुकै समस्या पनि समाधान गर्न सक्नुहुन्छ। म अब तपाईँलाई एक दुईवटा उदाहरणहरूबाट गराउँछु हो, यति बेलाको प्र्याक्टिस पनि हुन्छ तपाईँले हो, यसरी लेक्चर सुनेको मात्र पनि हुँदैन, आफूले जबसम्म प्र्याक्टिस गरिँदैन। अब मान्नुहोस् यहाँ छ एउटा विधान कक्षा 11 मा पढ्ने विद्यार्थी हो। अब यहाँ हेर्नुहोस् त, विधान भन्दा के हुने भयो त, को भन्दा विधान, को भन्दा विधान भनेपछि यो के हुने भयो त, नाम भयो हो, नाम भयो। अनि यो 11 हो, यी जस्तै शब्दहरू छन्, यस्तै सङ्ख्या बुझाउने शब्दहरू सबै के हुन्छन्, विशेषण हुन जान्छन् के हो, विशेषण हुन जान्छन्। कसरी? अब कति भन्दा 11मा पढ्छ, कतिमा पढ्छ, 11मा पढ्छ भन्नु पर्यो नि त। भनेपछि यो के हुने भयो त, विशेषण हुने भयो हो, विशेषण। अब यो विद्यार्थी भन्दा के हुने भयो त, विद्यार्थी भन्दा को हो त, हो को हो भनेपछि के हुने भयो, नाम हुने भयो, सिम्पली बुझिहालिन्छ। अनि यो हो भनेको यो त लास्टको वाक्य टुङ्ग्याउने भनेपछि क्रियापद हो, यसरी बुझ्नु पर्यो। अब अर्को हेरौँ, राम साथीसँग धेरै मिल्न खोज्दैन हो। अब यहाँ के राम धेरै साथीसँग चाहिँ, राम साथीहरूसँग धेरै के धेरै मिल्न खोज्दैन। अब यो राम भनेको को भन्दा राम भनेपछि यो के हुने भयो, नाम हुने भयो। अनि साथी के हो, साथी चाहिँ सर्वनाम हुन जान्छ यहाँ। अब को भन्दा साथी भन्न पनि मिल्छ, अथवा त्यो साथी भनेको सर्वनामै उचित हुन्छ। किन, किन भन्दा जस्तै साथी त कोही हो नि नाम हो, त्यो नामको सट्टामा साथी भनेर पो प्रयोग गरियो भनेपछि यो सर्वनाम हुने भयो। यो नाम र सर्वनाम पछाडिसँग जोडेर हामी यो सँग के भयो त, यो भयो नामयोगी, नामयोगी हुन भयो यो। अनि यो धेरै धेरै यो त कुन कति कत्रो कसो कस्तो, कुन कति, कति धेरै भनेपछि यो के भयो, विशेषण हुने भयो, विशेषण हो। अब यो खोज्दैन लास्टको वाक्य टुङ्ग्याउने के भयो त, क्रियापद हुने भयो। यसरी बुझ्न पर्यो। अझै अर्को हेरौँ। अब म घर जाँदै थिएँ त्यति बेला तिमी पनि जाँदै थियौ र हो। अब यहाँ हेर्नुहोस्, म भनेको के हो त, सर्वनाम, म के हो, सर्वनाम। अनि के घर हो, कहाँ जाने भन्दा घर। अब यहाँ हेर्नुहोस्, अब यहाँ नाम घर पर आइगयो त्यो नाम हुन जान्थ्यो, तर यहाँ के को आधारमा प्रयोग भयो कि अब कहाँ जाँदै थिएँ भन्दा त घर भएन, भनेपछि कुन कहाँ कता कहाँ भनेको के हो त? क्रिया विशेषण अथवा क्रिया योग, एउटै यो क्रिया विशेषण हो, यो हो क्रिया विशेषण, क्रिया विशेषण हुने भयो हो। अब त्यति बेला हो जाँदै थिएँ, त्यति बेला यसले के गरेको काम गरेको छ यसो हेर्नुहोस् त। यो घर जाँदै थिएँ अनि तिमी बाटोमा थियौ भनेपछि दुईटा शब्दलाई चाहिँ के, दुईटा वाक्यलाई चाहिँ के जोड्ने काम गरेको छ भनेपछि यो के भयो त? संयोजक हुने भयो, संयोजक हुने भयो। अनि गएर तिमी सर्वनाम, सर्वनाम हो, सर्वनाम। अनि जाँदै थियौ भन्ने के भयो? अब यो वाक्य टुङ्गाइनु भनेपछि के भयो त? यो क्रियापद हुने भयो, क्रियापद हो। अब यो लास्टको र के हुने भयो त? र भनेको हुने भयो हाम्रो निपात। त्यो नराखे पनि केही फरक पर्दैन नि त। म घर जाँदै थिएँ त्यति बेला तिमी पनि जाँदै थियौ भने पनि त हुन्छ नि, जाँदै थियौ र भन्ने त मिठास थपेको छ भनेपछि यो के हो? संयोजक हो। ल, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला। हस् त, धन्यवाद।